हेलो फ्रेन्ड्स, तपाईलाई स्वागत छ भेटनरियन परमेश्वर च्यानल। साथीहरु, आज चाहिँ एउटा नयाँ भिडियो लिएर आइसकेको साथीहरु, जुन चाहिँ भ्याकेन्सी रहेको छ। 2 नम्बर प्रदेशले चाहिँ भ्याकेन्सी खोलिएको छ। विभिन्न पदको लागि चाहिँ भ्याकेन्सी खोलिएको छ। प्रदेश निजामती सेवाका सहायक पाँचौं र चौथो तह अप्राविधिक वा प्राविधिक पदको खुला समावेशी र अन्तर सेवा प्रतियोगितात्मक लिखित परीक्षाको चाहिँ विज्ञापन गरिएको छ। विज्ञापन प्रकाशन मिति चाहिँ 2078 4 महिना 28 गते चाहिँ यो विज्ञापन चाहिँ प्रकाशन गरिएको छ। जुन चाहिँ यदि तपाईँले चाहिँ दरखास्त दिन चाहनुहुन्छ भने अनलाइन दरखास्त प्रणाली ppsconline.p2.gov.np मार्फत आवेदन दिनुपर्नेछ। अनलाइनबाट चाहिँ तपाईँहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछन्। साथीहरू, त कुन पदमा चाहिँ कतिवटा सिट खुलाएको छ यो चाहिँ जानकारी दिन गइरहेको छु र अन्तिम मिति कहिलेसम्म छ, फर्म भर्ने अन्तिम मिति र परीक्षा दस्तुर कति हो र इक्जाम कहिले हुन्छ, यो सम्पूर्ण जानकारी तपाईँलाई चाहिँ यो भिडियोमा दिन गइरहेको छु। त्यसैले यो भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेरिदिनु होला। साथीहरू, आजको भिडियो चाहिँ स्टार्ट गरौँ। 1 नम्बरमा छ सहायक पाँचौं तह अप्राविधिक वा प्राविधिक, विज्ञापन नम्बर 22 0 78 79। पदमा चाहिँ प्रशासन सामान्य प्रशासन चाहिँ खुल्लामा छ 14 जना माग गरेको छ भने प्रशासन लेखा खुल्लामा चाहिँ 6 जना र प्रशासन राजस्व खुल्लामा चाहिँ 2 जना चाहिँ माग गरेको छ। त्यस्तै गरी विज्ञापन नम्बर 23 78 79 79 पद चाहिँ प्रशासन सामान्य प्रशासन मधेसी महिला 4 जना माग गरेको छ। त्यस्तै गरी प्रशासन लेखा मधेसी महिला माग सङ्ख्या 2 जना। त्यस्तै गरी प्रशासन राजस्व मधेसी महिला माग सङ्ख्या 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 24 मा छ प्रशासन सामान्य प्रशासन मधेसी कोटामा चाहिँ माग गरेको छ 3 जना। त्यस्तै गरी प्रशासन लेखामा चाहिँ माग सङ्ख्या 1 जना मधेसी कोटाको। त्यस्तै गरी विज्ञापन नम्बर 25 मा रहेको छ प्रशासन सामान्य प्रशासन दलित महिलाको लागि चाहिँ 1 जना मागेको छ भने प्रशासन लेखामा चाहिँ दलित महिलाको लागि 1 जना मागेको छ। त्यस्तै गरी सामान्य प्रशासनमा चाहिँ दलितको लागि 1 जना र प्रशासन सामान्य प्रशासन मुस्लिम महिलाको लागि 1 जना। त्यस्तै गरी प्रशासन लेखाको लागि चाहिँ मुस्लिम महिला चाहिँ 1 जना माग गरेको छ। त्यस्तै गरी प्रशासन सामान्य प्रशासन मुस्लिमको लागि चाहिँ माग सङ्ख्या 1 जना रहेको छ। त्यस प्रशासन सामान्य प्रशासन आदिवासी जनजाति महिलाको लागि चाहिँ माग सङ्ख्या 1 जना रहेको छ। प्रशासन सामान्य प्रशासन थारू महिलाको लागि चाहिँ 1 जना माग गरेको छ। त्यस्तै गरी प्रशासन सामान्य प्रशासन अन्तर सेवाको लागि चाहिँ 5 जना माग गरेको छ। त्यस्तै गरी प्रशासन लेखा अन्तर सेवाको लागि 2 जना माग गरेको छ। त्यस्तै गरी प्रशासन राजस्व अन्तर सेवाको लागि चाहिँ माग सङ्ख्या 1 जना रहेको छ। त्यस्तै गरी प्राविधिक तर्फ प्राविधिक सहायक पाँचौं तह स्वास्थ्य सेवा बाहेकका सेवातर्फ यहाँ छ civil engineer, sub engineering, engineering civil general, highway, B&R, irrigation, अर्को रहेछ अगहाजी इन्जिनियर जियोलोजी हाइड्रोलोजी ल्याब टेक्निसियनको लागि चाहिँ पनि भ्याकेन्सी चाहिँ खुलाएको छ। त्यस्तै गरी कृषिमा रहेको छ प्राविधिक सहायक कृषि सेवा चाहिँ कृषि प्रसार खुल्ला चाहिँ एकजना मागेको छ भने प्राविधिक सहायक कृषि बागवानीको लागि चाहिँ खुल्लामा चाहिँ एकजना माग गरेको छ। त्यस्तै गरी प्राविधिक सहायक कृषि बागवानीको लागि चाहिँ मधेसी महिला एकजना माग गरेको छ। त्यस्तै गरी प्राविधिक सहायक कृषि बाली विकासको लागि खुल्लामा चाहिँ एकजना माग गरेको छ भने प्राविधिक सहायक कृषि माटो विज्ञानको लागि चाहिँ खुल्लामा चाहिँ एकजना माग गरेको छ। त्यसै गरी प्राविधिक सहायक कृषि मत्स्य खुल्लामा चाहिँ एकजना माग गरेको छ। त्यसै गरी प्राविधिक सहायक कृषि मत्स्य मधेसी महिला एकजना माग गरेको छ भने प्राविधिक सहायक कृषि एग्री इको एन्ड मार्केटिङ खुल्लाको लागि चाहिँ एकजना माग गरेको छ। त्यस्तै गरी प्राविधिक सहायक कृषि एग्री इको एन्ड मार्केटिङ मधेसी महिलाको लागि चाहिँ माग सङ्ख्या एकजना। त्यस्तै गरी पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी खुल्लामा चाहिँ एकजना माग गरेको छ भने प्राविधिक सहायक कृषि खापोगुनी खुल्लाको लागि चाहिँ एकजना माग गरेको छ भने प्राविधिक सहायक कृषि इन्जिनियर खुल्लाको लागि चाहिँ एकजना माग गरेको छ भने रेन्जर वन जनरल फरेस्ट्री खुल्लाको लागि चाहिँ 9 जना माग गरेको छ। तपाईँहरू चाहिँ म कृषि भेटनरीको बारेमा चाहिँ अलि यो तपाईँहरू पनि यो पढ्नु होला। अनि तपाईँहरू चाहिँ जनरल वन जनरल फरेस्ट्रीमा भर्न चाहनुहुन्छ भने यो डिटेलमा पढ्नु होला। र म चाहिँ कृषि र भेटनरीको बारेमा चाहिँ फुल डिटेल दिन गइरहेको छु। यहाँ रहेको छ प्रावितर्फ सहायक चौथो त स्वास्थ्य सेवा बाहेकका सेवातर्फ नाप्रास कृषि बाली संरक्षण खुल्लाको लागि चाहिँ एकजना माग गरेको छ। त्यसै गरी नाप्रास कृषि मत्स्यको लागि खुल्लामा चाहिँ 3 जना माग गरेको छ भने नाप्रास कृषि मत्स्य मधेसी महिलाको लागि एकजना माग गरेको छ भने नाप्रास कृषि मत्स्यको लागि चाहिँ माग दलित महिलाको लागि चाहिँ माग सङ्ख्या एकजना रहेको छ। यसरी नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी खुल्लामा चाहिँ 2 जना माग गरेको छ। त्यसरी नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी मधेसी महिलाको लागि चाहिँ एकजना माग गरेको छ भने नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी दलित महिलाको लागि एकजना माग गरेको छ भने नायब पशु सेवा प्राविधिक कृषि लापो डेरी डेभलपमेन्ट खुल्लाको लागि चाहिँ माग सङ्ख्या 2 जना रहेको छ। त्यस्तै गरी नायब पशु सेवा प्राविधिक कृषि लापो डेरी डेभलपमेन्ट मधेसी महिलाको लागि चाहिँ एकजना माग गरेको छ भने नायब पशु सेवा प्राविधिक कृषि लापो डेरी डेभलपमेन्ट दलित महिलाको लागि चाहिँ एकजना माग गरेको छ। अनमीहरू पनि खुलाएको छ। तपाईँहरू चाहिँ अनमीमा चाहिँ भर्न चाहनुहुन्छ भने अनमीको चाहिँ हेर्नुहोला कति सिट छ भने कति माग सङ्ख्या गरेको छ त्यो डिटेलमा हेर्नुहोला पज गरेर। त्यसै गरी परीक्षाको किसिम चाहिँ लिखित, प्रयोगात्मक र अन्तर्वार्ता। परीक्षा मिति चाहिँ पछि प्रकाशन गरिनेछ। परीक्षा केन्द्र चाहिँ जनकपुर धाम, परीक्षा केन्द्र चाहिँ जनकपुर धाममा हुनेछन्। दरखास्त दस्तुर चाहिँ सहायक पाँचौँ तहको लागि रु 400 बुझाउनु पर्नेछ र त्यसपछिका थप प्रत्येक खुल्ला समावेशी र अन्तर सेवाका लागि रु 200 थप दस्तुर बुझाउनु पर्नेछ। त्यस्तै गरी सहायक चौथो तहको लागि रु 300 बुझाउनु पर्नेछ र त्यसपछिका थप प्रत्येक खुला समावेशी र अन्तर सेवाका लागि रु 150 रुपियाँ 150 थप दस्तुर बुझाउनु पर्नेछ। यदि तपाईँहरूले चाहिँ चौथो तहमा भर्न चाहनुहुन्छ भने खुलामा भर्नुहुन्छ भने 400 रुपियाँ लाग्छ। यदि समावेशी मधेसी महिला मधेसीमा भर्न चाहनुहुन्छ भने प्रत्येक समावेशीको लागि चाहिँ 200 रुपियाँ थप लाग्नेछन्।
यदि चौथो तहमा भर्न चाहनुहुन्छ भने, खुलामा भर्न चाहनुहुन्छ भने 300 र समावेशी तर्फ भर्न चाहनुहुन्छ भने प्रत्येक समावेशी तर्फको लागि चाहिँ 150 रुपियाँ, 150 रुपियाँ लाग्नेछन्। त्यस्तै गरी दरखास्त दिने अन्तिम मिति चाहिँ 2078 5 महिना 16 गते र दोबर दस्तुर तिथि र 2078 5 महिना 23 गतेसम्म चाहिँ भर्न सक्नुहुन्छन्। उम्मेदवारको उमेरको हद 2078 5 महिना 16सम्म 18 वर्ष उमेर पुरा भए पुरुष उम्मेदवारको हकमा 35 वर्ष ननागेको र महिला उम्मेदवारको हकमा 40 वर्ष ननागेको। त्यस्तै गरी इन्जिनियरिङ सेवा, कृषि सेवा, वन सेवा र स्वास्थ्य सेवाको हकमा 40 वर्ष ननागेको। बहालवाला निजामती कर्मचारीलाई उमेरको हद लाग्ने छैन। त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने विधि र स्थान प्रदेश लोक सेवा आयोग, प्रदेश नम्बर 2, जनकपुर धाम, कार्यालय कोड 2100117012 तथा राजस्व शीर्षक नम्बर 14224। परीक्षा शुल्क राखी परीक्षा वाणिज्य बैङ्क लिमिटेड, खाता नम्बर 10001002000010000 वा नेपाल बैङ्क लिमिटेड, खाता नम्बर 2710250010010001 मध्ये आफूलाई पाएक पर्ने कुनै एक बैङ्कमा उम्मेदवारले आफ्नो नामबाट दरखास्त दस्तुर बुझाएको सकल बैङ्क भोचरमा मास्टर आइडी लेखी स्क्यान गरी अनलाइन एप्लिकेसन भर्दा तोकेको स्थानमा अपलोड गर्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, आयोगले तोकेको फारममा व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्रहरू अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG मा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति। लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना चाहिँ गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण। सेवा समूह सम्बन्धी तलब प्रदेश नम्बर 2 कानुन बमोजिम। सेवा सम्बन्धी मन्त्रालय, सेवा समूह उपसमूहको प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित मन्त्रालय। प्रदेश निजामती सेवाको खुल्ला तथा समावेशी तर्फका प्रत्येक पदहरूको आवश्यक न्यूनतम शैक्षिक योग्यता। सहायक पाँचौँ तह अप्राविधिक प्राविधिक सेवा समूह उपसमूह। प्रदेश निजामती सेवा ऐन 2077 को दफा 16 बमोजिम अयोग्य नभएको हुनुका साथै ध्याए अनुसारको न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ। 1 नम्बरमा छ प्रशासन सेवा, सामान्य प्रशासन समूहको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट प्रवीणता प्रमाणपत्र त वा स्वचरण उत्तीर्ण। तपाईँहरू चाहिँ म यो चाहिँ तपाईँहरू चाहिँ पज गरेर चाहिँ हेर्नुहोला। म तपाईँहरू चाहिँ कृषिको चाहिँ र भेटनरीको चाहिँ डकुमेन्टहरू के के चाहिन्छ यसको बारेमा चाहिँ भन्न गइरहेको छु। कृषि प्रसार, बागवानी, बाली विकास, माटो विज्ञान र एग्री इको एन्ड मार्केटिङ प्राविधिक सहायक पदका लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट कृषि विज्ञान विषयली प्रवीणता प्रमाणपत्र त आइएससी एग्री उत्तीर्ण वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि विषयको डिप्लोमामा मेजर इन प्लान्ट उत्तीर्ण वा जेटिए कोर्स उत्तीर्ण गरी कृषि विज्ञानमा 1 वर्षीय जेटी कोर्स प्राविधिक प्रमाणपत्र उत्तीर्ण। त्यस्तै गरी कृषि मत्स्य प्राविधिक सहायक पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि वा पशु विज्ञान विषय लिई प्रवीणता प्रमाणपत्र आइसी एग्री उत्तीर्ण वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि वा पशु विज्ञान विषयमा डिप्लोमा उत्तीर्ण वा जेटिए कोर्स उत्तीर्ण गरी कृषि वा पशु विज्ञानमा 1 वर्ष जेटी कोर्स प्राविधिक प्रमाणपत्र उत्तीर्ण। त्यस्तै गरी कृषि लापो डेरी एन्ड डेरी डेभलपमेन्ट पशु सेवा प्राविधिक र भेटनरी पशु स्वास्थ्य प्राविधिक पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट पशु विज्ञान विषय लिई प्रवीणता प्रमाणपत्र आइसिएजी एग्री उत्तीर्ण वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी पशु विज्ञान विषयमा न्यूनतम 3 वर्षको अवधिको डिप्लोमामा उत्तीर्ण वा पशु विज्ञान विषयमा जेटिए कोर्स उत्तीर्ण गरी पशु विज्ञान विषयमा 1 वर्ष जेटी कोर्स प्राविधिक प्रमाणपत्र उत्तीर्ण। त्यस्तै गरी चौथो तहमा सहायक चौथो तहको चाहिँ अप्राविधिक प्राविधिक सेवा समूहको चाहिँ न्यूनतम शैक्षिक योग्यता चाहिँ कृषिमा चाहिँ कृषि सेवा 3 नम्बरमा छ। कृषि सेवा बाली संरक्षण समूह नायब प्राविधिक सहायक पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटिए कृषि विज्ञान विषयमा तालिम प्राप्त वा कृषि विषय लिई टिएसएलसी उत्तीर्ण। त्यस्तै गरी 4 नम्बरमा रहेको छ कृषि सेवा मत्स्य समूह नायब प्राविधिक सहायक पदको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटिए कृषि वा पशु विज्ञान विषयमा तालिम प्राप्त वा कृषि वा पशु विज्ञान विषय लिई टिएसएलसी उत्तीर्ण। त्यस्तै गरी कृषि सेवा भेटनरी समूह नायब पशु स्वास्थ्य प्राविधिक पदको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटिए पशु विज्ञान पशुपालन पशु स्वास्थ्य तालिम प्राप्त वा कृषि पशुपालन पशु स्वास्थ्य विषय लिई टिएसएलसी उत्तीर्ण। नोट मिति 2059 8 महिना 25 को राजपत्रमा प्रकाशित कृषि सेवाको लागि माथि विभिन्न प्रकरणमा विभिन्न समूहहरूका विभिन्न श्रेणीहरूका लागि तोकिएको शैक्षिक योग्यता यो सूचना प्रकाशन हुनुभन्दा अगाडि सेवा प्रवेश गरेका निजामती कर्मचारीहरूको हकमा लागू हुने छैन र त्यस्ता निजामती कर्मचारीहरूको हकमा साबिक नियममा उल्लेखित व्यवस्था अनुसार नै हुनेछ। 6 नम्बरमा रहेको छ कृषि सेवा लापो डेरी एन्ड डेरी डेभलपमेन्ट समूह नायब पशु सेवा प्राविधिक पदको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटिए पशु विज्ञान पशुपालन पशु स्वास्थ्य विषयमा तालिम प्राप्त वा कृषि पशुपालन पशु स्वास्थ्य विषय लिई टिएसएलसी उत्तीर्ण। त्यस्तै गरी यहाँ नोटमा लेखेको छ ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा जिपिए 1.6 वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ। यीमा छ अन्तर सेवाका लागि प्रदेश निजामती सेवा ऐन 2077 को दफा 9 को उपदफा 4 मा व्यवस्था भए पनि हुनेछन्। उम्मेदवारले पेश गर्नुपर्ने थप कागजात सम्बन्धमा विशेष निर्देशन। दरखास्त दिन चाहने उम्मेदवारहरूले दरखास्त दिने समयमा अध्यायअनुसारका कागजातहरू तयार गरी पेश गर्नुपर्दछ। लिखित परीक्षाको नतिजाबाट अन्तर्वार्ताको लागि छनौट भएपछि अन्तर्वार्ता दिन आउँदा त्यस्ता कागजातहरूको नक्कल सहित आफैले प्रमाणित गरेको नक्कल समेत साथमा लिई आउनु पर्दछ। उल्लेखित कागजातहरू दरखास्त दिने समयमा नै उम्मेदवारसँग रहेको नभएमा जुनसुकै समय दरखास्त रद्द हुन सक्नेछ। समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारहरूको लागि आवश्यक पर्ने थप कागजातहरू चाहिँ मधेसीको लागि मधेसी प्रमाणपत्र, दलितको लागि दलित, मुस्लिमको लागि मुस्लिम सिफारिस गरेको प्रमाणपत्र, आदिवासीको लागि आदिवासी थारूको लागि थारू चाहिँ प्रमाणपत्र पेश गर्नुपर्नेछन्। यसको पाठ्यक्रम चाहिँ तपाईँहरू चाहिँ हेर्न चाहनुहुन्छ भने पाठ्यक्रम आयोगको वेबसाइट ppsc.p2.gov.np बाट प्राप्त गर्न सकिनेछन्। यो तपाईँहरूले चाहिँ पढ्नुहोला, यसमा 10 नोटमा लेखेको छ, यो चाहिँ तपाईँहरूले चाहिँ पढ्नुहोला। साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लागेपछि लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ भिडियो अपडेटहरू सबभन्दा पहिला तपाईँलाई नै चाहिँ नोटिफिकेसन जानेछन्। यसैले साथीहरू, यो भिडियो र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ इन्ड गर्दै बाई।